तिर्देँ।
तर सबै कुरा यति छिटै कसरी तिरिस?
किनकि मसँग हाम्रो पात्रो छ।
हाम्रो पात्रो त मसँग पनि छ, तर पेमेन्ट कसरी?
जोसँग हाम्रो पात्रो छ उसले एकैछिनमा हाम्रो पेमा अकाउन्ट बनाउन मिल्छ, एकैछिनमा पैसा लोड गर्न मिल्छ अनि सबै बिलहरू एकैछिनमा तिर्न मिल्छ। छैन त गजब? अब हाम्रो पात्रो एपबाटै हाम्रो पेमा अकाउन्ट बनाउनुहोस् अनि गर्नुहोस् सम्पूर्ण भुक्तानी सजिलै।
हरेक कोणबाट सुशासन, रेडियो माउन्टेन एफएम को अभियान।
रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज चिमारा जुम्ला।
नमस्कार, बिहान 10 बजेको माउन्टेन खबरमा स्वागत छ। म नवृत्ति नेपाली। हरेक कोणबाट सुशासन माउन्टेन एफएमको अभियान। निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज चिमाराबाट सुन्दै हुनुहुन्छ। साथै तपाईँले हामीलाई रेडियो कर्णाली एफएम 105.2 मेगाहर्जको बिहान रेडियो कर्णालीको फेसबुक पेज र हाम्रो पात्रोबाट संसारभर सुन्न सक्नुहुन्छ। माउन्टेन खबरको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। 8 महिनासम्म पनि खटाइएको पालिकामा प्रशासकीय अधिकृत गएनन्, तीन दिनभित्र नगए कारबाही गर्ने संघीय मामिला मन्त्रालयको तयारी। 100 रुपैयाँको भन्सार सीमाले तराई मधेसका भुइँ मान्छे मर्कामा। शनिबार आइतबार बस्ती भत्काउन 20 डोजर तयार, 15,000 प्रहरी परिचालन। हिमाका दुई स्वास्थ्य संस्थामा स्क्रिनिङ शिविर, 171 जना महिलाको पाठेघर परीक्षण, गाउँमै सेवा पाउँदा महिलाहरू खुसी। र इजरायल र लेबनान बीचको युद्धविराम थप 3 हप्ता लम्ब्याउने ट्रम्पको घोषणा। आइपिएल क्रिकेटमा चेन्नईद्वारा मुम्बईको 103 रनले पराजित।
डढेलोबाट जोगियौं र जोगाउँ।
सुक्खा याम तथा पतझरको समयमा डढेलो लाग्न सक्छ।
डढेलोले मानिस, वन्यजन्तु र पर्यावरणमा गम्भीर असर पार्न सक्छ।
डढेलोबाट जोगिन
जथाभावी रूपमा वन तथा जंगल क्षेत्रमा आगो नबालौं।
सुक्खा घाँस पात जस्ता ज्वलनशील वस्तु सुरक्षित रूपमा व्यवस्थापन गरौं।
चुरोट, बिडी, आगोका झिल्का भएका वस्तुहरू जथाभावी नफालौं।
डढेलो विरुद्ध समुदाय स्तरमा सचेतना फैलाउँ।
डढेलो देखिएमा तत्काल सम्बन्धित निकायमा जानकारी गराउँ।
वन जोगाउँ र वातावरण संरक्षणमा योगदान दिउँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब खबर विस्तारमा। प्रजातान्त्रिक तथा लोकतान्त्रिक संघर्षमा अमूल्य जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण लगायत कार्यक्रम गरी आज लोकतन्त्र दिवस मनाइँदैछ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2059 जेठ 8मा विघटित संसदको पुनर्स्थापना गरी आफू देशको कार्यकारी प्रमुखबाट हटेको तथा निरङ्कुशता पराजय भएको 2063 वैशाख 1 को स्मरण गर्दै लोकतन्त्र दिवस मनाइन्छ। त्यस दिन पूर्व राजा शाहको घोषणामा भनिएको थियो, राज्य शक्तिको स्रोत नेपाली जनता नै भएको र नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा नै निहित रहेको तथ्यलाई हृदयगम गर्दै वर्तमान जनआन्दोलन मार्फत अभिव्यक्त भएको जनभावना अनुरूप प्रतिनिधि सभालाई पुनर्स्थापित गरिएको छ। निरङ्कुशताको विरुद्धमा आन्दोलनरत 7 राजनीतिक दल र तत्कालीन विद्रोही नेकपा माओवादी सहितको सहभागितामा भएको जनआन्दोलनको बलमा उक्त घोषणा मार्फत 2063 वैशाख 15 गते प्रतिनिधि सभाको बैठक आह्वान गरिएको थियो। जनआन्दोलनको बलमा स्थापना भएको लोकतन्त्रपछि भएका दुईवटा संविधान सभाको निर्वाचनद्वारा गठित संविधान सभाबाट 2072 साल असोज 3 गते जारी संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले नेपाललाई संघीयतामा प्रवेश गराएको हो। सोही बमोजिम संघ, प्रदेश र स्थानीय तहको दुई पटक निर्वाचन भई अहिले मुलुक संघीयताको अभ्यासमा छ। सरकारले स्थानीय तहमा खटाएका केही कर्मचारी महिनौ बित्दा पनि गएका छैनन्। कतिपय कर्मचारी 8 महिना बितिसक्दा समेत पालिकामा हाजिर भएका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यस्ता कर्मचारीले 3 दिनभित्र सम्बन्धित पालिकामा उपस्थिति नभए कारबाही गर्ने तयारी गरेको छ। प्रमुख प्रशासनिक अधिकृत रिक्त रहेको अवस्थामा कामकाज प्रभावित भएपछि मन्त्रालयले गाउँपालिकामा शाखा अधिकृत र नगरपालिकामा उपसचिवलाई प्रमुख प्रशासनिक अधिकृतका रूपमा खटाएको थियो। गत भदौदेखि माघ महिनासम्म 9वटा गाउँपालिका र 7वटा नगरपालिका सहित 16 गाउँपालिकामा खटाइएका कर्मचारी अहिलेसम्म हाजिर भएका छैनन्। मन्त्रालयका अनुसार रामेछापको लेखु, तामाकोशी, बैतडीको सुन्याराया, बझाङको मस्टा, जाजरकोटको जुनिचाँदे, सल्यानको सिद्धकुमा, कपिलवस्तुको यशोदा, सुनसरीको कोशी, भोजपुरको आमचोक र बैतडीको शिवनाथ गाउँपालिकामा सरुवा गरिएका प्रमुख प्रशासनिक अधिकृत अझै पुगेका छैनन्। त्यस्तै बझाङको जयपृथ्वी नगरपालिका, डडेलधुराको अमरगढी, बैतडीको पुर्चोडी, अछामको साफेबगर, बर्दियाको ठाकुरबाबा, रौतडको गढीमाई र बाराको महागढीमाई नगरपालिकामा पनि प्रशासनिक अधिकृत हाजिर भएका छैनन्। प्रमुख प्रशासनिक अधिकृत रिक्त हुँदा स्थानीय तहहरूमा विकास निर्माणदेखि सेवा प्रवाह समेत प्रभावित भएका छन्। भारतीय बजारबाट 100 रुपैयाँ भन्दा बढीको सामान ल्याउँदा अनिवार्य भन्सार तिर्नुपर्ने व्यवस्था सरकारले कठोरतापूर्वक लागू गरेपछि सीमावर्ती क्षेत्रका नेपाली नागरिकले सास्ती खेप्न बाध्य छन्। सरकारी कडाइले सीमावर्ती बजार दार्चुला, गड्डाचौकी, गौरीफन्टा, बनगाउँ, रोपडिहा, सुनौली, रक्स्योल, जोगबनी लगायतमा भर पर्दै आएका नेपाली उपभोक्ता मारमा परेका छन्। नेपाली बजारमा महँगो हुने भएकाले सीमावर्ती क्षेत्रका न्यून र मध्यमवर्गीय उपभोक्ता दैनिक उपभोग्य वस्तु दाल, चिनी, तरकारी लगायत वस्तु भारतीय बजारबाट किनमेल गरेर ल्याउँथे। तर पछिल्लो एक सातादेखि सरकारले भारतीय बजारबाट दैनिक उपभोक्ताका लागि ल्याउने सामानमा समेत कठोर नियम लगाएपछि उपभोक्ता प्रत्यक्ष मारमा परेका छन्। सशस्त्र प्रहरीले 100 रुपैयाँ भन्दा माथिको सरसामान नल्याउन र ल्याएमा भन्सार चुक्ता गरेर भित्र्याउन सीमा नाकामा माइकिङ गरिरहेको छ। सरकारले बागमती नदी किनारका सार्वजनिक जग्गामा बसेकाहरूलाई सुकुम्बासी बस्ती छाड्न उर्दी गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बुधबार काठमाडौँको सिडिओ सहित सुरक्षा निकायका प्रमुखलाई बोलाएर दिएको निर्देशन अनुसार शनिबार डोजर चलाउन अघि नै बस्ती खाली गर्न बिहिबार साँझदेखि नै माइकिङ गरिएको हो। शुक्रबार पनि दिनभर माइकिङ गर्ने र शनिबार बिहानै डोजर चलाउने तयारी छ। डोजर चलाउन अघि नै नक्कली सुकुम्बासी हट्न सक्ने र वास्तविक सुकुम्बासी बस्तीमै रहन सक्ने सरकारी अनुमान छ। उनीहरूलाई त्यहाँबाट हटाएर पार्टी प्यालेस, होटल तथा लजमा राख्ने र त्यहीँबाट फास्ट ट्र्याकमा वास्तविक सुकुम्बासी पहिचान गर्ने सरकारको योजना छ। बागमती नदी किनारमा थापातली, सिनामंगल, कालीमाटी लगायतका क्षेत्रमा सुकुम्बासी बस्ती छ। नदी तथा सार्वजनिक जग्गामा अनधिकृत रूपमा रहेका घर टहरा हटाउने तयार छ। प्रधानमन्त्रीज्यूबाट आदेश आएको छ। नेपाल प्रहरीका एक अधिकारीले भन्नुभयो, शनिबार बिहानैदेखि आइतबार दिनभरसम्म हटाएर होटल, लज तथा पार्टी प्यालेसमा राख्ने कुरा छ। हामीले सोही अनुसार शान्ति सुरक्षा दिन्छौँ। सरकारको निर्देशन नेपाल प्रहरीले पालना गर्छ। सुकुम्बासी बस्ती हटाउन जिल्ला प्रशासन कार्यालय काठमाडौँ र काठमाडौँ महानगरपालिकाको समन्वयमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नगर प्रहरी परिचालन हुनेछ। संरचना भत्काउन 20 भन्दा धेरै डोजर परिचालन गरिने महानगरपालिकाको सार्वजनिक निर्माण विभागले जानकारी दिएको छ। सम्भावित झडप रोक्न 15,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गर्ने सरकारको तयारी छ। हाल मुलुकमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ भने हिमाली भूभागका साथै कोशी प्रदेशलाई तराई भेगमा आंशिक बादल लागेको छ। देशका अन्य भागमा मुख्यतया मौसम सफा रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो कोशी प्रदेश लगायत हिमाली र पहाडी भागमा साधारणतया बादल लाग्ने र तराई भागमा आंशिक बादल लाग्नेछ। कोशी प्रदेशका हिमाली र पहाडी भागका केही, बागमती र गण्डकी प्रदेशका हिमाली र पहाडी भाग तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भेग, कोशी प्रदेशका तराईका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा एवं हिमपातको सम्भावना छ। यसैगरी मधेस प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका तराईका साथै उपत्यका र खोजहरूमा तापक्रम बढ्ने सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा तातो लहरको सम्भावना छ। आज राति देशका हिमाली भागमा साधारणतया बादल लाग्ने, पहाडी क्षेत्रमा आंशिक बादल लाग्ने र तराईमा मुख्यतः मौसम सफा रहनेछ। माउन्टेन खबरमा हिमाका दुई स्वास्थ्य संस्थामा स्क्रिनिङ शिविर, 171 जना महिलाको पाठेघर परीक्षण, गाउँमै सेवा पाउँदा महिलाहरू खुसी लगायतका प्रदेश, स्थानीय, अन्तर्राष्ट्रिय खेल खबर अझ हामीसँग बाँकी नै छन्। निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर सुन्दै गर्नुहोला। GMD modern public high school प्राली जुम्लामा भर्ना खोल्यो। समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा हाम्रो पहिचान। पछिल्लो समय अभिभावकहरूको पहिलो रोजाइमा पर्न सफल यस GMD modern public high school प्राली जुम्लामा शैक्षिक सत्र 2083 का लागि भर्ना खुलेको सहर्ष जानकारी गर्दछौँ। हाम्रा विशेषताहरू: जुनियर र सिनियर लेभलका विद्यार्थीहरूका लागि अलग अलग भवनको व्यवस्था, जुनियर लेभलका विद्यार्थीहरूलाई स्पेशल चाइल्ड केयर वातावरण निर्माण गरिएको छ। बालमैत्री वातावरणमा पठन पाठन गरिने, बालबालिकाको सुविधाका लागि बस र भ्यानको व्यवस्था भएको, पर्याप्त खेल सामग्रीको व्यवस्था गरिएको, आधुनिक भूकम्प प्रतिरोधी भवन भएको, पूर्ण रूपमा अंग्रेजी भाषामा पठन पाठन गराइने, दक्ष अनुभवी मेहनती लगनशील र तालिम प्राप्त शिक्षक तथा शिक्षिकाहरूबाट शिक्षण गराइने, त्रैमासिक रूपमा स्वास्थ्य जाँच गरिने, आधुनिक विज्ञान प्रयोगशाला र कम्प्युटर ल्याबको व्यवस्था भएको, गरिब तथा जेहेन्दार विद्यार्थीहरूका लागि विशेष छात्रवृत्तिको व्यवस्था गरिएको। Special academy program of school, book free Friday, sport meet, weekly and monthly test, educational trip and refreshment program, systematic internal evaluation, special motivational class, in-house assembly activities, free feedback class, special birthday celebration, digital communication and friendship, pass with parents program. थप जानकारीका लागि टेलिफोन नम्बर 087 590 308, mobile number 9766 21 67 67, 98 583 20 690, 98 511 25 574, 98 67 78 77 64। GMD modern public high school प्राली, जुम्ला।
हरेक कोणबाट सुशासन, रेडियो माउन्टेन एफएमको अभियान।
रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज, चिमारा, जुम्ला।
विश्रामपछि पुनः स्वागत छ माउन्टेन खबरमा। अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा हुम्ला जिल्लाको प्रसङ्ग। हुम्लाको उत्तरी क्षेत्र जोड्ने सिमकोट हिल्सा सडक खण्ड अन्तर्गतको यारी हिल्सा खण्ड 1.5 महिनापछि पुनः सञ्चालनमा आएको छ। हिल्सा सिमकोट सडक आयोजनाले लगातार 2 दिन जेसीबी प्रयोग गरी सडकमा जमेको हिउँ पन्च्याएपछि बिहिबार साँझदेखि यातायातका साधन सुचारू भएका हुन्। गत फागुन अन्तिम साता भएको भारी हिमपातका कारण सो सडक खण्ड अवरुद्ध हुँदै आएको थियो। हिल्सा सिमकोट सडक योजनाका इन्जिनियर कुशल भूषालका अनुसार प्रमुख जिल्ला अधिकारी टेककुमार रेग्मीको समन्वयमा सडकमा जमेको 1 देखि 4 फिटसम्मको हिउँ मेसिनद्वारा पन्छाइएको हो। अब मुगुको प्रसङ्ग। मुगुको मुगुम कार्मारोङ गाउँपालिकामा प्रथम छायानाथ रारा अल्ट्रा रेस प्रतियोगिता आयोजना हुने भएको छ। मुगुम कार्मारोङ गाउँपालिकाको आयोजना र अल नेपाल स्पोर्ट फाउन्डेसनको सहकार्यमा आगामी जेठ 3 गते पुलुमा छायानाथ अल्ट्रा रेस आयोजना गर्न लागि हो। किमरीबाट सुरु हुने अल्ट्रा रेस छायानाथ चिताइकुना हुँदै पुलुमा पुगेर समापन हुनेछ। प्रतियोगिताको प्राविधिक सहयोग नेपाल एडभेन्चर रनिङ महासंघले गर्नेछ। प्रतियोगिता 30 किलोमिटर अल्ट्रा रेसमा महिला तथा पुरुषको छुट्टा छुट्टै प्रतिस्पर्धा हुनेछ। जाजरकोटको प्रसङ्ग। जाजरकोटमा बैंकिङ कसुरमा एकजनालाई पक्राउ गरेको छ। रुकुम पश्चिम चौरजारी नगरपालिका 5 का 36 वर्षीय दिपेन्द्र बुढालाई प्रहरीले पक्राउ गरेको हो। करिब 8 वर्ष अघि ठेक्कापट्टा गर्छु भनी शेरबहादुर खड्कासँग लिएको 3,36,000 रुपैयाँ लिन जाँदा आलटाल गरेपछि मुद्दा दर्ता गरिएको हो। सोही मुद्दामा फरार रहनुभएका प्रतिवादी खड्कालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सूचना अधिकारी एकबहादुर नेपालीले बताउनु भएको छ। अब सुर्खेतको प्रसङ्ग। गत भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीले आगजानी गर्दा कर्णाली प्रदेश सभा पूर्णत ध्वस्त भयो। मुख्यमन्त्रीदेखि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीको निवासहरू खरानी भए। प्रदेश कोष तथा लेखा नियन्त्रणको कार्यालय लगायत अन्य केहीमा आंशिक क्षति भयो। विडम्बना 7 महिना बितिसक्दा पनि ती संरचनाहरूको मर्मत सम्भार तथा पुनर्निर्माणको काम सुरु नै भएको छैन। जेनजी आन्दोलनपछि सुस्त बनेको प्रदेश सरकारले आफ्नै क्षतिग्रस्त संरचनाको मर्मत सम्भारमा ध्यान दिन सकिरहेको छैन। आन्दोलनबाट कर्णाली प्रदेश सरकारलाई कुल 7,81,50,156 रुपैयाँ 35 पैसाको आर्थिक क्षति पुगेको थियो। जसमध्ये सरकारले गरेको निष्कर्ष अनुसार सबैभन्दा धेरै क्षति प्रदेश सभा भवनमा मात्रै 3,94,16,394 रुपैयाँ बराबर भएको छ। सुर्खेतको अर्को प्रसङ्ग। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 का लागि बजेट निर्माण प्रक्रिया सुरु गरेको छ। प्रदेशको अर्थ मन्त्रालयले बजेट निर्माणका लागि स्रोत अनुमान समिति तथा उपसमिति गठन गर्ने, तथ्याङ्कहरूमा छलफल गर्ने काम भइरहेको जनाएको छ। बजेट निर्माणलाई व्यवस्थित बनाउन अर्थ सचिवको नेतृत्वमा राजस्व परामर्श समिति गठन हुने प्रचलन छ। त्योसँग अन्य विषयगत उपसमितिहरू पनि गठन गरिएको आर्थिक मामिला तथा योजना मन्त्रालयका प्रवक्ता चेत कुमार तिमिल्सिनाले बताउनुभयो। ती समितिले आन्तरिक राजस्वको अनुगमन, स्रोतको पहिचान, चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्थाका बारेमा गहिरो तरिकाले विश्लेषण गर्ने उहाँको भनाइ छ।
अब सल्यानको शारदा नगरपालिका 1 श्रीनगरमा निर्माण गरिएको आधुनिक बस पार्क सञ्चालनमा आएको छ। बस पार्कको उद्घाटन शारदा नगरपालिकाका नगर प्रमुख प्रकाश भण्डारीले गर्नुभएको हो। बस पार्क सञ्चालनमा आएपछि साना ठूला तथा छोटो र लामो दूरीका सबै प्रकारका सवारी साधन अब बस पार्कैबाट सञ्चालन हुन थालेका छन्। यसअघि बजार क्षेत्रका सडक र फुटपाथमा अव्यवस्थित रूपमा सञ्चालन हुँदै आएका पसल तथा व्यवसायलाई पनि बस पार्कभित्रै व्यवस्थापन गरिएको छ। माउन्टेन खबरमा अब स्थानीय खबरको पालो। हिमा गाउँपालिकाको स्क्रिनिङ शिविरमा 171 जना महिलाको पाठेघरको परीक्षण भएको छ। हिमा गाउँपालिका, प्लान इन्टरनेसनल नेपाल, पिस नेपाल र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लाको सहकार्यमा पाठेघर परीक्षण सम्बन्धी स्क्रिनिङ शिविर सञ्चालन गरिएको हो। शिविरमा सेवा लिन आउनुभएका स्थानीय पम्फा रोकाएका अनुसार गाउँमै सेवा पाएकोमा खुसी व्यक्त गर्नुभएको छ। पालिकाभित्रका साथै वडाका महिलाले सेवा पाउने गरी दुईवटा स्थानमा 2 दिन शिविर सञ्चालन गरिएको हो। 1 देखि 3 नम्बर वडाको सेवाग्राहीका लागि बड्की स्वास्थ्य चौकी र 4 देखि 7 नम्बर वडाका सेवाग्राहीका लागि प्राथमिक स्वास्थ्य केन्द्र कालिका खेतुमा शिविर सञ्चालन गरिएको हो। गाउँपालिका स्वास्थ्य शाखामा कार्यरत सिनियर अहेब सुग्रराज साईको सहजीकरण र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्त्रीरोग विशेषज्ञ डाक्टर सागर कोइरालाले पाठेघरको परीक्षण गर्नुभएको हो। अब अन्तर्राष्ट्रिय खबरको पालो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र लेबनान बीचको युद्धविराम थप 3 हप्ताका लागि लम्ब्याउने घोषणा गर्नुभएको छ। ट्रुथ सोसलमा गरिएको एक पोस्टमा उहाँले इजरायली र लेबनानी अधिकारीहरूबीच भएको बैठकपछि यो निर्णय लिएको उल्लेख गर्नुभएको छ। बैठकमा अमेरिकी राष्ट्रपति उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियो पनि सहभागी हुनुहुन्थ्यो। अमेरिका लेबनानसँग मिलेर काम गर्नेछ, जस मार्फत उसले हिजबुल्लाहबाट आफ्नो रक्षा गर्नेछ, ट्रम्पले भन्नुभएको छ। त्यस्तै ट्रम्पले आउने समयमा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र लेबनानका राष्ट्रपति जोसेफ औनलाई स्वागत गर्ने पनि उल्लेख गर्नुभएको छ। उहाँले लेबनानी राष्ट्रपति र इजरायली प्रधानमन्त्री आगामी हप्ता व्हाइट हाउस आउने जानकारी समेत दिनुभएको छ। अब खेल खबरको प्रसङ्ग। Indian Premier League IPL cricket अन्तर्गत गैरातीको खेलमा चेन्नई सुपर किङ्सले मुम्बई इन्डियन्सलाई 103 रनले पराजित गरेको छ। मुम्बईको वानखाडे मैदानमा भएको खेलमा चेन्नईले दिएको 208 रनको लक्ष्य पछ्याएको मुम्बई 19 ओभरमा 104 रनमा अलआउट भयो। मुम्बईको तिलक वर्माले 37 र सूर्यकुमार यादवले 35 रन बनाउनु भयो भने अरू ब्याटरले खासै योगदान दिन सक्नु भएन। चेन्नईका वकिल हुसिनले 4 ओभरमा 17 रन खर्चेर 4 विकेट लिनुभयो। त्यस्तै नूर अहमदले 2 विकेट लिनुभयो। त्यसअघि पहिले ब्याटिङ गरेको चेन्नईले 20 ओभरमा 6 विकेट गुमाएर 207 रन बनाएको थियो। चेन्नईका सन्जु सामसनले अभिजित 101 रन बनाउनुभयो। मुम्बईका अल्लाह मोहम्मद गजनफर र आशिवान कुमारले समान 2 विकेट लिनुभयो। यो खेलपछि प्रतियोगिताको अङ्क तालिकामा चेन्नई 5औं स्थानमा उक्लिएको छ भने मुम्बई 8औं स्थानमा यथावत रहेको छ। माउन्टेन खबरको अन्तमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। 8 महिनासम्म पनि खटाइएको पालिकामा प्रशासकीय अधिकृत गएनन्, 3 दिनभित्र नगए कारवाही गर्ने संघीय मामिला मन्त्रालयको तयारी। 100 रुपैयाँको भन्सार सीमाले तराई मधेसका भुइँ मान्छे मर्कामा शनिबार र आइतबार बस्ती भत्काउन 20 डोजर तयार, 15,000 प्रहरी परिचालन हुने। हिमाका दुई स्वास्थ्य संस्थामा स्क्यानिङ शिविर, 171 जना महिलाको पाठेघर परीक्षण, गाउँमै सेवा पाउँदा महिलाहरू खुसी। र इजरायल र लेबनान बीचको युद्धविराम थप 3 हप्ता लम्ब्याउने ट्रम्पको घोषणा। आइपिएल क्रिकेटमा चेन्नईद्वारा मुम्बई 103 रनले पराजित। अवस्था अहिलेलाई बिहान 10 बजेको माउन्टेन खबर यति नै। भोलि बिहानको 10 बजेको माउन्टेन खबरमा तपाईँ हाम्रो भेट हुने नै छ। अहिलेका लागि प्राविधिक सहकर्मी नरेन्द्र रोकाले धन्यवाद दिँदै म नवृत्ति नेपाली बिदा हुन्छु। नमस्कार, शुभ दिन।
विकास र संचारको पहरेदार, आवाज विहीनको आवाज, हरेक कोणबाट सुशासन र पारदर्शी, तपाईँ हाम्रो आवाज।
यो हो रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज तपाईँ सुन्दै हुनुहुन्छ।
जयरत्न कर्णाली बोर्डिङ स्कुल जुम्लामा भर्ना खुल्यो। हिमालको काखमा गुणस्तरीय शिक्षाको पर्यायवाची बनेको यस जेआर कर्णाली बोर्डिङ स्कुल केवल एक शैक्षिक संस्था मात्र होइन, यो त केवल विद्यालय होइन, जीवनको उडानका लागि प्रस्थान बिन्दु हो। हामी यहाँ विद्यार्थीहरूको बौद्धिक, मानसिक र शारीरिक विकासको लागि सदैव प्रयत्नशील छौँ। हामी केवल शिक्षा मात्र दिँदैनौँ, भविष्य निर्माण गर्छौँ भन्ने संकल्पका साथ हामी हाम्रा विद्यार्थीहरूलाई आधुनिक प्रविधि र नैतिक संस्कारको सङ्गम प्रदान गर्दैछौँ। दुर्गम भूगोलमा बसेर सुगम भविष्यको सपना देख्ने प्रत्येक बालबालिकाहरूका लागि जेआर कर्णाली बोर्डिङ स्कुल एक भरोसा योग्य सारथी हो। हाम्रा विशेषताहरू सुरक्षित, शान्त र मनोरम वातावरणमा विद्यालय रहेको, आफ्नै आरसीसी भवन, अत्याधुनिक व्यवस्थित कक्षा कोठा, विभिन्न खेलकुदका लागि प्रशस्त खेल मैदान सहित भरिपूर्ण भौतिक संरचना भएको, तालिम प्राप्त उत्कृष्ट शिक्षकहरूबाट अध्यापन गराउँदै आएको, गरिब जेहेन्दार विद्यार्थीहरूलाई उचित छात्रवृत्तिको व्यवस्थाका साथै सम्पूर्ण दलित विद्यार्थीहरूलाई 25% छुटको व्यवस्था, प्ले ग्रुपका लागि अन्तर्राष्ट्रिय मापदण्डको खेल मैदान भएको, हरेक विद्यार्थीमा कन्सेप्ट मास्टरी, प्र्याक्टिकल लर्निङ पद्धतिको विकास गर्ने, कक्षा 5 देखि नै research based learning, project work लागू गर्ने, इङ्ग्लिस फ्लुएन्सी, डिजिटल स्किललाई दैनिक अभ्यासमा ल्याउने, लिडरसिप स्किल विकास गर्न प्रभावकारी हाउस सिस्टम, स्टुडेन्ट पार्लियामेन्ट जस्ता अवसरहरू दिइने, अनुशासन, चरित्र र मूल्यमा आधारित शिक्षा प्रदान गर्दै आएको, फाइनान्सियल लिट्रेसी, कक्षागत व्हाट्सएप ग्रुप र इन्क्वायरी सेवाबाट विद्यालय र अभिभावक बीच कक्षा कार्य, गृह कार्यका साथै सूचना आदान प्रदान गरिने, प्रत्येक त्रैमासिक परीक्षाका उत्कृष्ट विद्यार्थीहरूलाई विशेष छात्रवृत्ति दिँदै आएको र फुटबल, क्रिकेट र कराते जस्ता खेलहरूमा रुचि भएका विद्यार्थीहरूका लागि एकाडेमी सञ्चालन गरिने। सम्पर्क फोन नम्बर 087520252, सम्पर्क फोन नम्बर 9843718173, 9864797671। Jayratna Karnali Boarding School, Jumla.